2007 सालमा राणा शासनको अन्त्य र प्रजातन्त्रको आगमन, 2017 सालमा प्रजातन्त्रको अन्त्य र पञ्चायती शासनको सुरु अनि 2046 सालमा पञ्चायती शासन अन्त्य र प्रजातन्त्रको बहालीलाई आधार बनाएर नेपाली गीत सङ्गीतको तेस्रो चरणका घुम्तीहरू निर्धारण गरिएको छ। नेपाली आधुनिक गीत सङ्गीतको स्वर्णयुग मानिएको 2017 सालदेखि 2046 बीचमा नेपाली गीत रचना, सङ्गीत र गायनमा धेरै स्रष्टाहरूको उदय भएको छ र हालसम्म पनि ती स्रष्टाहरूकै अत्यधिक प्रभाव भएको पाइन्छ। विक्रम सम्वत 2046 सालको पेरिफेरीसम्म आफ्नो पहिचान बनाइसकेका गीतकार, सङ्गीतकार र गायक गायिकाले जुन प्रकारले आफ्नो नामलाई अत्यन्त उच्च र दीर्घकालीन बनाउन सके, त्यसपछि आएका स्रष्टाहरूले बनाउन सकेका छैनन्। यद्यपि त्यसपछिका गीत सङ्गीतले थुप्रै खुड्किला पार गरिसकेको छ र केही स्रष्टाहरूलाई स्थापित पनि बनाएको छ। रेडियो नेपालले लामो समयसम्म नेपालमा गीत सङ्गीत रेकर्ड र प्रसारणमा एकाधिकार जमाए। यस एकाधिकारलाई तोड्ने काम 2046 सालको आन्दोलनले ल्याएको वाक स्वतन्त्रतासँगै खुल्न थालेको विभिन्न एफएमहरूले गर्न थालेका हुन्। प्रसारण स्वतन्त्रतासँगै नेपाल टेलिभिजनको एकाधिकार पनि तोडियो। 2050 सालपछि खुल्दै गरेका विभिन्न एफएम रेडियो र क्यासेट कम्पनीहरूले गीत सङ्गीतलाई श्रोताहरू सामु स्वैच्छिक रूपले पस्कन थाले। 2046 सालपछि नेपाली आधुनिक गीत सङ्गीतको मूलधार टिकिरहन सकेन। त्यहाँ पप गीतले आफ्नो उपस्थितिलाई बलियो बनाउन थाल्यो। 2050 सालतिर पप गीतले धेरै श्रोताको मन जितेको थियो। यसले आफ्नो स्तर मापन नगरेकै कारण गीत सङ्गीतका पारखीहरू सामु लामो समय रहन सकेन। त्यस बेला देश द्वन्द्वतिर धकेलियो। निजी कम्पनीका क्यासेटहरूमा सरकार र द्वन्द्व पक्ष दुवैले निगरानी राख्न थाले। त्यसै बेला डिजिटल प्रविधिका विकास पनि द्रुत गतिमा भइरहेको थियो र नेपाली गीत सङ्गीतले अत्यन्त सङ्क्रमण अवस्थालाई आत्मसात गर्नु पर्यो। द्वन्द्वमा जकडिएका जनताहरू लोकशैलीका कोठे दोहोरीतिर मोडिए। गाउँघरमा लोकगीत सङ्कलन गर्न जाने अवस्था पटक्कै थिएन। सहरका विभिन्न दोहोरी साँझमा लोकशैलीकै कोठे दोहोरी गीत गाइए। यस्ता गीतले भाका, शब्द अनि अर्थको मापन गर्न सकेनन्। एउटै लाग्ने भाका, शब्द र गायनकै कारण यसले पनि यात्रा लामो बनाउन सकेन, अर्थात् यो लम्बन सकेन। यो 2062-63को आन्दोलनपछि आफ्नो उचाइमा रहन सकेन। त्यसपछि लोकशैलीकै गीत आए सुगम सङ्गीतको नाम लिएर। सुगमको अर्थ सजिलो हो, अर्थात् लोकगीतका भाकालाई कहीँ कतै तोडफोड गरी सङ्गीत संयोजन, बजार, बाजा र गायनका लोकगीतभन्दा एक खुड्किला माथिको बनाउनु हो भन्ने आशय बुझिन्छ। यसले पनि आफ्नो उचाइ बचाइराख्न सकेन। 2071 सालपछि गीत सङ्गीत आधुनिकतिर मोडिन पुग्यो। यस समयका गीतहरू सङ्गीत संयोजन, बाजा र गायनमा पहिलेका भन्दा छुट्टै भयो भने बेसुरा स्वरलाई अटोट्युन गरी सुर लगाउने चलन आयो। यहाँनिर के कुरा महत्त्वपूर्ण छ भने तेस्रो घुम्ती अर्थात् 2047 सालपछि हालसम्मको गीत सङ्गीतको अवस्थालाई अध्ययन गर्दा यसलाई पनि चार खुड्किलामा बाँड्नुपर्छ। 2047 सालदेखि 2053सम्म पप, 2054देखि 2062सम्म कोठे दोहोरी, 2063देखि 2070सम्म लोक सुगम र 2071देखि ट्युन, अटो ट्युन आधुनिक। माथिकै यी खुड्किलाका आधारमा भन्न सकिन्छ, 2047 सालपछिको नेपाली गीत सङ्गीत पनि राजनीतिक परिवर्तनकै फेरिफेरिमा परिवर्तन भएको हो। तेस्रो घुम्तीको पहिलो खुड्किला भनेको प्रजातन्त्रपछिको उन्मुक्ति र नयाँ पुस्ताको स्वतन्त्र साङ्गीतिक यात्रा हो। त्यसपछि देशले भोग्दै गरेको द्वन्द्वले नेपालीहरूमा छुट्टै बाध्यता थपिदियो र गीत सङ्गीत कोठे दोहोरीतिर मोडियो। सहरबाट गाउँ जान नसक्नु अनि गाउँबाट सहर पस्न पनि नसक्नुका कारण कोठे दोहोरी बने। 2062 सालको जनआन्दोलन र प्रजातन्त्रको आगमन, गणतन्त्रको आगमनले तिनै कोठे दोहोरी भन्दा एक खुड्किला माथि मानि लोक सङ्गीतकै सुगम गीत आए, जसमा गीतहरूले केन्द्रीयताबाट सङ्घीयताका लय र स्वरहरूको प्रतिनिधित्व पनि गरे। संविधान लागू र त्यस सेरोफेरोका समयदेखि नेपाली गीत सङ्गीतको स्तरमा अलि सङ्लोपन देख्न थालेको हो। यी राजनीतिक परिवर्तनसँगै फेरिँदै आएका खुड्किलाहरूमा गीतहरूको आयु पनि छोटा भए। गीत सङ्गीत गर्ने सङ्गीतकार र गाउने गायिकाहरू पनि लामो समय टिक्न सकेनन्। यस्तो हुनुको मूल कारण एकातिर अर्थगत विषयवस्तुका हिसाबले गीतहरूको दायरा फराकिलो नहुनु, अर्कोतिर सङ्गीत र स्वरले श्रोताहरूको मन जितिरहन नसक्नु नै हुन्। नेपाली गीत सङ्गीतको अहिलेको बजार, यहाँ सामान्य कुरा राखेको छु मैले। नेपाली गीत सङ्गीतको स्वर्णकाल भनेर 2047 साल अगाडिको समयलाई भनिए तापनि राम्रो व्यापार भने त्यसपछिको समयमा भएको हो। विभिन्न स्टुडियो र अडियो म्युजिक कम्पनीहरू खुल्दै आएपछि व्यापार पनि बढेको देखिन्छ, जुन अडियो क्यासेट बिक्रीको समय थियो।
त्यति बेला गाउँ गाउँसम्म अडियो क्यासेटहरू पुग्थे र बिक्री हुन्थे। लगभग 2055 सालसम्म क्यासेट निकाल्ने कलाकारहरू घाटा भएको भन्ने कमै सुनिन्थ्यो। त्यति बेला गायक, सङ्गीतकार या सङ्कलकहरूले नै लगानी गर्थे। देशमा द्वन्द्व बढ्दै गर्दा यसको बजार खस्किन थाल्यो। त्यति बेलै डिजिटल प्रविधिको विकास पनि द्रुत गतिमा हुँदै थियो। CD player, mobile, memory, pen drive आदिको विकाससँगै गीतको बिक्री ओह्रालो लाग्दै गयो र गायक गायिका या सङ्गीतकारहरूले लगानी गर्नबाट हात झिक्न थाले। त्यही बेलासम्म सङ्गीतकार र गायक गायिकाहरूलाई राम्रै पारिश्रमिक दिने चलन पनि आइसकेको थियो। नेपालमा सिआरबिटी र पिआरबिटीको झिनो आशाभन्दा 60को दशकदेखि कतै केही बिक्री नहुने अवस्था आएको नेपाली गीत सङ्गीत 70 सालसम्म आउँदा विदेशमा पनि सिडी बिक्री हुन छाडे। एकातिर गीत सङ्गीत पहुँच र पैसावाले बनाउँछन् भन्ने थालियो भने अर्कोतिर सुन्ने, सुनाउने, देखाउने अरूबाट आफ्नो बेमूल्य प्रशंसा बटुल्ने कार्यले गीतहरू मूल्यहीन बन्न थाले। यस कार्यलाई डिजिटल प्रविधि र पाइरेसीले भरपूर साथ दिए। यिनै कारण नै मन परेको गीत बिना पैसामै मागेर सुन्ने चलन बढ्दै आयो। यस्ता कार्यलाई सिर्जनासँग सम्बन्धित व्यक्तिहरूले नै मलजल गरे। यसो गर्नुको कारण गायक गायिका र सङ्गीतकारहरूलाई जसरी पनि चल्नु थियो र अरू काम हात पार्नु थियो र अहिले झन् छ। हामीले देख्दै आएको एउटा उदाहरण हो रेकर्ड गरेकै दिन फेसबुकमा लाइभ गर्नु। यसको मूल कारण गीतकार अर्थात् लगानीकर्तालाई प्रचार र नाम चाहिएको छ भने सङ्गीतकार र प्रस्तोता अर्थात् गायक गायिकालाई प्रचारकै कारण अरू थप काम र आम्दानी पनि चाहिएको हुन्छ। गीत सङ्गीतको बजार र गीतकारको लगानी। 2053देखि 2062 सालसम्म द्वन्द्व र बेरोजगारीका कारण धेरै नेपाली श्रम गर्न विभिन्न देशमा जाने क्रम बढ्यो। यता बेलायत सरकारले गोर्खा सेनाहरूलाई आफ्नो देशमा बस्ने अधिकार लागू गर्यो। नेपालबाट धेरै गोर्खाहरू बेलायत भित्रे, चाहे बेलायत भित्रेका गोर्खाहरू हुन् चाहे रोजगारीका लागि विदेशमा पसेका, सबैको अनुभूति लगभग एउटै थियो। विदेशीमा पर्दाका पीडा, देश समाजप्रतिको माया अनि संस्कृतिप्रतिको मोह। यिनै विषयहरूलाई आफ्ना रचनामा समेटेर गीत लेख्न थाले। विदेश पसेपछि घर परिवार अनि आफ्ना इष्टमित्रहरूलाई सम्पर्क गर्नका लागि भनेर प्रयोग गर्न थालेको सामाजिक सञ्जाल सिर्जना प्रस्तुत गर्ने एउटा सजिलो माध्यम बन्न थाल्यो। यस्तो सूचना प्रविधि र सामाजिक सञ्जालले कलाकारसम्म पुग्न सहज बनाइदिएपछि विदेशमा कार्यरत गीतकारका गीतहरू रेकर्ड हुन थाले। गीतकारले लगानी गर्ने र एल्बम बनाउने चलन बढ्न थाल्यो। यसले आफ्नो सामाजिक परिचय विदेशी भूमिमा कार्यरत लाहुरे, कामदार, नेपाली राजनीतिक व्यक्ति, उद्योगिक कर्मचारी, व्यापारी सबैमा गीत लेख्ने, सङ्गीत भर्ने र रेकर्ड गर्ने होडबाजी चल्न थाल्यो। यो यति व्यापक भयो कि यसले एउटा फेसनकै रूप लियो। गायक गायिकामा सीमित आम्दानी। एकातिर गीत सङ्गीतको व्यापार घटेर निकै तल झर्न थालेको थियो भने अर्कोतिर लगानीकर्ताहरू यस क्षेत्रमा प्रशस्त लगानी गर्दा गायक गायिका, सङ्गीतकार, सङ्गीत संयोजक, वाद्यवादक धेरैले विदेशमा भन्दा बढी कमाउन थाले। देशका विभिन्न ठाउँ र विदेशमा समेत गायक गायिका या प्रस्तोताहरूको कन्सर्ट गर्ने क्रम ह्वात्तै बढ्यो। लगानीकर्ताकै गीतहरूका ट्र्याकमा गीत गाएर गायक गायिकाले आफ्नो आर्थिक स्तर उकासे। यस बीचमा विशेष त गीत सङ्गीतका धेरै कम्पनी अनि पारिश्रमिक लिने कलाकारहरूको जीवनशैलीमा निकै परिवर्तन पनि भयो भने लगानीकर्ता अर्थात् गीतकारहरू चुर्लुम्मे भए। किनकि गीत सङ्गीतको बजार लगभग शून्य अवस्थामा झरिसकेको थियो। हालसम्म यो अवस्थामा सुधार आउन कुनै सङ्केत देखिएको छैन। स्पष्ट भन्दा एक दुईवटा अपवाद बाहेक अहिले गीत रेकर्डमा लगानी गर्नु भनेको पुरै घाटाको जोखिम मोल्नु हो र कुनै आर्थिक आशा नराखी यो क्षेत्रलाई दिएँ भनेर चित्त बुझाउनु हो। यसैले प्राय अहिले यो क्षेत्रमा एकपटक लगानी गरेका गीतकारले पुनः लगानी गरेको कमै मात्रामा देखिन्छ। सम्बन्धित राम्रा गायक गायिका र सङ्गीतकारहरूले अर्काको लगानीमा निर्भर रहनु परेको छ। सङ्गीतकार र गायक गायिकाहरूको क्षमता अनुसार राम्रा गीत बन्न नसक्नुको मूल कारण यो पनि हो। प्रतिभाशाली स्रष्टाहरू पलायन। गीत सङ्गीत साधनाबाट आउँछ भन्ने कुरा भुलेर राम्रा भन्दा पनि दौडिने र आधुनिक सञ्जाललाई प्रयोग गर्नेहरूका गीतहरू बढी अगाडि आउन थालेपछि राम्रा कलाकार र गीतकारहरू पछाडि पर्न थाले। यही कारण नेपाली गीत सङ्गीतको स्तर खस्किने क्रम जारी रह्यो। यसलाई न सरकारी स्तरबाट निगरानी र मापन गर्ने काम भयो, न त सम्बन्धित कलाकारहरूले नै यस चासो देखाए। यही कमजोरीका कारण नेपाली गीत सङ्गीत युट्युबमा राखेर आफै विज्ञापन गर्नुपर्ने, कसैलाई एल्बम दिएर निःशुल्क सुन्न लगाउने या हेर्न लगाउने भासमा नेपाली सङ्गीत झरेको छ। युट्युबमा पनि लाखौँ भ्युअर बढाएर आफ्नो गीत चलेको नाटक गर्नका लागि उल्टै कम्पनीहरूलाई पैसा तिर्नुपर्ने विडम्बना थपिएको छ। यस्ता क्रियाकलापले नेपाली गीत सङ्गीतको स्तरमा समेत प्रश्न उठेको छ। नेपाली भाषी अलि म अलिकति अब यहाँबाट बाहिर भएँ बेलायततिर, मैले यहाँ छोटो समयमा यो थपेको कुरा हो।
नेपाली भाषी बेलायती स्रष्टा। लाहुरे समुदायमा नेपाली गीत सङ्गीतलाई खोज्दा धेरै लामो इतिहास भेटिन्छ। इतिहासका ती कति कुरा दस्तावेजका रूपमा आएका छन् भने कति आएका पनि छैनन्। यहाँ मैले विषयलाई सीमित गर्न खोजेको 2046 सालपछिको बेलायती भूमिमा नेपाली भाषी गीत सङ्गीतका सर्जक नै हुन्। बेलायती लाहुरेहरूले आफ्नो कर्मभूमिमा धेरै गीत नेपालीमा गुनगुनाए, नेपाली नै गुनगुनाए। कतिले गीत रेकर्ड पनि गरे। ती कतिपय गीत दुर्लभ भइसकेका छन्। यसो भन्नुको कारण लाहुरेका कैयौँ गीत रेडियो नेपालमा रेकर्ड भए अनि कहिलेकाहीँ बजेर ती हराए। पछिको दशकमा नोर्गेन भुटिया जस्ता बेलायती लाहुरेले पप शैलीका गीतहरू गाएर आफ्नो छुट्टै पहिचान बनाए। मुसु मुसु हाँसिदेऊ न लै लै गीत नेपाली गीत सङ्गीतका श्रोता सामु मात्र लोकप्रिय नभएर भारतीय सङ्गीतमा पनि चासोको विषय बन्न पुग्यो। त्यही दशकको हाराहारीमा देव गुरुङ, जीवन गुरुङ आदि लाहुरे कलाकारहरूले लोक शैलीका गीत गाएर आफूलाई स्थापित गराउने प्रयास गरे। त्यति बेला उनीहरूको निष्ठुरी भन्छौ किन जस्ता गीतले श्रोताहरूको मन जितेको देखिन्छ भने बीएबीएस रेडियो लाहुरे गायकहरूका सिर्जनालाई राम्रो स्थान दिएर श्रोता सामु पुर्याएको देखिन्छ। 90को दशकमा बेलायती लाहुरेहरूबाट नेपाली गीत सङ्गीतमा धन गुरुङ, गणेश पुन, सुबोध लिम्बू आदि देखा परे। उनीहरूले फुटकर गीत मात्र गाएनन्, बीएबीएस रेडियोमा गीत गाएर श्रोताहरूलाई मात्र तानेनन्, डिजिटल प्रविधिलाई प्रयोग गरेर सिडी एल्बमहरू बजारमा ल्याउने कार्य पनि गरे। सन् 2001मा डिजिटल प्रविधिको प्रयोग गरेर सिडी एल्बम बजारमा ल्याउने गायक गणेश पुन हुन् भने उनको एल्बमको नाम परिचय हो। त्यही एल्बममा समितिको नौडाना पारी गोलको गीत बीएबीएस रेडियोले धेरै बजाउँदा अरू स्रष्टाहरूले पनि एल्बम प्रकाशन गर्ने चाहनालाई अरू जगाइदिएको हो भन्ने मेरो बुझाइ छ। त्यसपछि धन गुरुङको भावना एल्बम बजारमा आएको देखिन्छ। धन गुरुङको हिमालय ब्यान्डले लाहुरेहरूमा राम्रो पकड जमाएको देखिन्छ। जब बेलायत सरकारले बेलायती लाहुरेहरूलाई सन् 2005 देखि बेलायतमा स्थायी रूपले बस्न दियो, तब नेपाली गीत सङ्गीतलाई यहाँ बढी फैलिने वातावरण मिल्यो। सेवानिवृत्त लाहुरे अनि सेवारत लाहुरेहरूले बेलायतमा बसोबास गर्न थालेपछि नेपाल छाडेको पीडा अनि आफ्नो संस्कृति र संस्कारमा लाहुरेहरूको ध्यान तानिन थाल्यो र गीतहरू लेख्न थाले। केही समय सङ्क्रमण जस्तो देखिएको सिर्जनाको फाँटमा फेरि गीतकारहरू एल्बम निकालेर अगाडि आउन थाले। त्यति बेलासम्म सामाजिक सञ्जाल, इमेल र फेसबुक सर्वसाधारणको पहुँचमा आउँदै थियो। विशेषतः लाहुरेहरूले फेसबुकलाई सिर्जनाको एउटा सजिलो माध्यम बनाएर अगाडि बढेको देखिन्छ, जसले गर्दा गीतकारलाई सङ्गीतकार, गायक गायिका, स्टुडियो, बजार व्यवस्थापक आदि इत्यादिलाई भेट्न सजिलो भयो। त्यति बेला गीत रेकर्डिङ स्टुडियो र म्युजिक कम्पनीहरू पनि प्रशस्त मात्रामा खुलिसकेको अवस्था रहेको देखिन्छ। बेलायतमा रहेका धेरै लाहुरे लाहुरेनी र सर्वसाधारणहरूले गीत लेख्ने, सङ्गीत भर्ने, रेकर्ड गर्ने लहर चल्यो। गीतका किताबहरू पनि प्रकाशन हुन थाले। प्रकाशित किताब र एल्बमहरूको सङ्ख्या हेर्दा बेलायतमा लाहुरे लाहुरेनीहरूको बाहुल्यता नै देखिन्छ। सन् 2005 पछि बेलायतमा गीत लेखेर, गीतका पुस्तकहरू प्रकाशन गरेर, गीतमा सङ्गीत भरेर अनि गाएर र एल्बम निकालेर नेपाली गीत सङ्गीतको बजारमा अब्बल भूमिका खेल्ने नेपालभित्रका कलाकार पछिका बेलायती नेपाली भाषीहरू नै दोस्रो स्थानमा छन्। यिनीहरूका सिर्जनाका कारण नेपाली गीत सङ्गीतमा संलग्न धेरै व्यवसाय चलेको छ र धेरैको रोजीरोटीको व्यवस्था पनि भएको छ। यति मात्र होइन, महिना महिनामा बेलायतका विभिन्न कार्यक्रमहरूमा आउने गायक गायिका र या प्रस्तोताहरूको आर्थिक पाटोबाट जीवनशैली नै परिवर्तन हुँदै आएको देखिन्छ। तर बेलायतमा बसोबास गर्ने गीतकार, सङ्गीतकार र गायक गायिकाहरूको लगानीले आफूलाई के कस्तो प्रतिफल दिएको छ भन्ने कुरा धेरै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। बेलायतमा बाट यहाँ के गीत लेखेर प्रकाशन गर्ने गीतकारहरूको म नाम लिन चाहन्छु। विजय सरले जस्तै मैले यहाँ किताबको नाम भनिनँ। जानक राई, निलम आङमाङ राई, सुमाया राई, सुरेन्द्र इङनाम, ईश्वर चामलिङ, मुकेश राई, विश्वकाजी राई, नरेश नाति, कृष्णबहादुर छेत्री, निर्मला राई परिवेश आदि गीत सङ्ग्रह निकाल्न सक्षम भइसक्नु भएको छ। त्यस्तै गरेर एल्बम निकाल्ने गीतकारहरू हुनुहुन्छ जानक राई, धन थापा, निलम आङमाङ, त्यस्तै गरेर दुधपुन चिङफुले काइला, अनि निरा पिजी, लीला पुन, सङ्गीता बायुङ राई, सीता शेरचन, करिश्मा घम, विश्वासदीप तिकेला, रञ्जना राई, भगवान चामलिङ राई, निर्मला राई परिवेश, मुकेश राई, इखमान पुन, बिल पूर्जा पुन मगर, ईश्वर चामलिङ, जानु काममाङ, चोक गुरुङ, हेमकुमार राई, शान्तकुमार आङदम्बे, दुवसु छेत्री, मिलन तमु, आरके गुरुङ, भूमिराज राई, लक्ष्मण गुरुङ, सुनिल शिला, दिलीराम राई, एकेन्द्र गुरुङ, टङ्क शेरचन, शुक्र हितान, दिपा राई, मिजास तेम्बे, जगत नवोदित, कोमल मल्ल, लिलीराम राई, सञ्जीव राई, सुषमा राई, टीमाया राई आदिले एल्बम निकालिसक्नु भएको छ भने एल्बम प्रकाशन गर्ने गायक गायिकाहरू हुनुहुन्छ गणेश पुन, धन गुरुङ, करिश्मा गाउँ, भगवान चामलिङ राई, अनिला राई, गङ्गा थापा, बिसी राई, भूमिराज राई, शर्मिला बर्देवा, सितो खरेल, हरिमान गुरुङ, गङ्गाराज राई, थिर थापा, मनसुदन थापा, सपन राई, टङ्क शेरचन, कल्पना पुन, सुषमा राई आदि। त्यस्तै गरेर फुटकर गीतहरू लेखेर बजारमा देखिएका गीतकारहरू हुनुहुन्छ हरिसिंह थापा, शशि सुब्बा, शशि थापा सुब्बा, लाल राणा, हिक्मत सिंह रोका, युवराज गुरुङ, तुल थापा, अमृता मालिन, नानु राणा, अनिता राणा, जमुना पुन, किनारा, अमृत गर्बुजा, भरत गुरुङ राई, किशोर पुन, विजय हितान, सेमन्त राई, मोहन साबा लिम्बू, रक्षा राई, सारादेवी राई आदि। अब म निचोडतिर जान्छु। गीत सङ्गीत भनेको केवल मनोरञ्जनको साधन मात्रै होइन, यसले संस्कृतिको जगेर्ना चेतना र संस्कृतिको जगेर्ना चेतना विकास गर्न परिवर्तनका पाटाहरूलाई अगाडि बढाउँछ। यसैले मानव संवेदना, संस्कृति र विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने काम पनि गर्छ। एकातिर कवि कलाकार देशका गहना हुन् भनिन्छ, अर्कोतिर इमान्दार र प्रतिभावान कलाकारहरूले राम्रा सिर्जनामा लगाएको लगानी रहमा ढुङ्गा फाले सरह भएको छ। यस कुरालाई न देशका सम्बन्धित निकाय न त देश विदेशका गीत सङ्गीत प्रेमीहरूले बुझ्ने जमर्को गरेका छन्। गीत सङ्गीतका यस्तै अवस्थाबाट ओह्रालो लाग्दै रहेमा रेकर्ड गर्ने कार्य खुम्चिँदै जानेछ र केही समयभित्र गीतकार या सङ्गीत लगानीकर्ताहरूले यस क्षेत्रलाई त्यागेर विकल्पको खोजी गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। यस कुरालाई बेलायतमा बसोबास गर्ने नेपाली भाषी स्रोताहरूले पनि अनुभूत गरेर सर्जकहरूका सिर्जनालाई माया गर्ने वातावरण बनाउने समय आइसकेको छ। यस्तो भन्नुको अर्थ सर्जक र सिर्जना सबैको प्रिय बन्न सकुन् र सिर्जनाको मूल्याङ्कन हुनुपर्छ भन्ने हो। मैले यो तयार पार्नको लागि बराल कृष्णहरि बरालको गीत सिद्धान्त र इतिहास भन्ने किताब मेरो आफ्नो डिग्रीको थेसिस भयो। त्यस्तै गरेर पाल्पाली भन्ज्याङ मुखपत्रमा आफैले लेखेको लेख अनि विभिन्न गीतकार सङ्गीतकारहरूसँगको छलफल अनि त्यस्तै गरेर फेसबुक, इमेल, इन्टरनेटहरूलाई प्रयोग गरेको छु, गुगललाई प्रयोग गरेको छु। मैले समय अभावको कारण निकै चाँडै वाचन गरेको छु, किन भन्दा यहाँहरूको समय मैले धेरै लिन चाहेन, त्यसैले कहीँ कतै गल्ती भएको छ भने क्षमा चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद भावेश उमरीज्यूलाई। यो हरेक वर्ष गर्दै आइरहेको यो विश्व साहित्य महासङ्घको हरेक गतिविधिहरू समेटिएको यो किताब, यो पुस्तक तपाईँहरूको सामु, हामी सबैको सामु आइपुगेको छ। यसलाई प्लिज यसो पढिदिनु होला। अब हजुरहरूको आँखासम्म पुग्नलाई यो अक्षरहरू एकदमै हतार छन्, त्यसले गर्दाखेरि यसलाई लिइदिनु होला। यसको दस्तुर के कसो छ त्यो तपाईँहरूले यहीँ देख्नुहुनेछ, भित्र छ, यही भन्न चाहन्छु। र यस पछाडि हामी एउटा एकदमै राम्रो, एकदमै हामीले हेर्नै पर्ने खालको एउटा डकुमेन्ट्री हेर्नेछौँ। अस्ट्रियाबाट आउनुभएकी हाम्री दिदी, आदरणीय दिदी शिला स्टाइनरज्यूको डकुमेन्ट्री छ। यो चाहिँ झमक घिमिरेज्यूको बारेमा छ। 5 मिनट हामी हेर्नेछौँ र यसको लागि चाहिँ अलिकति छोटो बोलिदिनु हुनको लागि म हाम्रो विशेष अतिथिज्यू डाक्टर गोविन्द राजज्यूलाई, म भट्टराईज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु। Thank you so much.
यस्तो धेरै छैन, यहाँका संयोजकज्यूहरूलाई, विजयजीहरूलाई, बाहिरको अतिथिहरूलाई भित्र एकछिन निमन्त्रणा गर्न मेरो पहिला अनुरोध छ। मुख्य के छ भने हाम्रो शिला दिदी, नेपालकी चेली, उहाँ अस्ट्रियामा विगत 40 वर्षदेखि बसेर नेपाली पढा, नेपाली कला, नेपाली भाषा साहित्यको पनि संरक्षण गर्न लागिरहनु भएको समाजसेवी हुनुहुन्छ। खासै नेपाली आर्ट र नेपाली नेस त्यहाँ चिनाउने उहाँको ठुलो काम छ र उहाँलाई चाहिँ अस्ट्रियन गभर्मेन्टले चाहिँ अनररी कन्सुलको पनि एउटा सम्मान उहाँलाई दिएको छ, हामीलाई गर्व लाग्छ।
उहाँलाई 2015 को एउटा पिस अवार्ड चाहिँ दियो भनेर पनि खुसी लाग्छ। र एउटा कस्तो संयोग छ भने हाम्रो योभन्दा अगाडि 2065 साल अथवा 2008मा बेलायतमा विश्वासजीको कारणले नै उहाँहरूको ग्रुपको लागि म आएको थिएँ। त्यहाँ आउँदा झमक घिमिरेको जीवन काँडाकी फुल भन्ने किताबको पाण्डुलिपि मैले लिएर आएको थिएँ, उहाँले छापिदिन्छु भनेर। यहीँ बेलायतमा बसेर त्यसको मैले करेक्सन गरेर हेरेर उहाँसित सल्लाह गरेर त्यसको एक वर्ष पछाडि उहाँले किताब थप्दैछु, उहाँले छापिदिनु भयो। त्यो किताबले अब सबै त्यो वर्षका सबै पुरस्कार पायो, यता पनि पायो। अनि इङ्ग्लिसमा अनुवाद गरायौँ हामीले। इङ्ग्लिसमा अनुवाद गराइसकेपछि त्यसमा चिनी गराएर म चाहिँ किताबको विमोचन गरेर कोरिया, साउथ कोरिया गएँ। अनि आएपछि त्यसको इङ्ग्लिसबाट चाइनिजमा अनुवाद गरेँ। चाइनिजको विमोचन गर्न चाहिँ ताइवान लेखक र लेखकको बाबा झमक घिमिरे उहाँलाई भयो। अनि त्यो आइसकेपछि एकजना मित्रले भारतमा बुक ट्रस्ट अफ इन्डिया भन्ने संस्थाबाट त्यसको हिन्दी अनुवाद छपाए। त्यसको लागि नै म अगाडि बढेको थिएँ। त्यस पछाडि आसामको एकजनासँग आसामिजमा हामीले कन्ट्र्याक्ट गऱ्यौँ, उनले छपाए। र अहिलेसम्म नेपालको झमक घिमिरेको एउटा किताब 5वटा भाषामा गएको छ, धेरै पढिएको किताबमध्ये एउटा यो हो। अनि अब यहाँ अस्ट्रियामा चाहिँ अब जर्मन भाषामा अनुवाद गराउनु पनि शिला दिदीले भूमिका खेल्दै हुनुहुन्छ। र यो किताबको फिल्म पनि बनेको छ एउटा। त्यो फिल्मको सानो क्लिप अहिले हेर्न पाइन्छ, त्यति मात्रै। यो क्लिप चाहिँ उता यता देखाउने अनि झमकको आमा छोरीलाई एक्लै हिँड्न सक्नुहुन्न, आमा छोरीलाई यतातिर ल्याउने, किताबहरू यसो बिक्री वितरण गर्ने, यस्तो किसिमको नेपाली साहित्यको क्याम्पेन गर्ने एकजना विश्वासदीप तिगेलालाई दिदीले पनि आज त्यही क्याम्पेनमा भाग लिन देखे, रहर गरेको देखेर, उत्साह गरेको देखेर हामीले यहाँ आउन निम्ता गरेका थियौँ। र यो क्लिप हेर्नुहोला, बाहिरको साथीभाइले बोलाइदिनु होला, अनि त्यस पछाडि अरू कुराहरू आउनेछन्।
साँपे भएर पनि के साह्रो चकचक यसको। छिटो आइज, छिटो आइज, छिटो। लु को खाइ, को खाइ, को खाइ, को खाइ, मेरी ठुली नातिनीले खाए। लु खा, लु को खाइ, को खाइ, लु तँ पनि खा ल छिटो।
हजुरआमा मलाई।
तँलाई चाहिँ मैले खुवाइरहनु पर्छ? तेरा हातखुट्टा सग्लै छ नि त। जा भित्र गएर तेरी आमासित मागेर खा। साँपे भए पनि एउटी छोरी छँदै थिए, यसलाई चाहिँ किन छोरी नै भएर जन्मिनु पर्यो कुन्नी? होइन टल्ल परेर के हेरिराखी? जा भित्र, तेरी जन्म दिने आमासितै मागेर खा भात।
होइन आमा, त्यहाँ डाँडाघरे कार्की कहाँ खसी काट्ने कुरो थियो र यसो बुझ्न पसेको, काट्दै पो रहेछन्। अनि एकछिन पर्खेर लिएर पनि आएँ।
हे भगवान, यो सापे अलक्षिणी त यहीँ घर अगाडि पो खेल्दै रहेछ। उता फर्केर हेर, यो पूर्वजन्मको पाप भोग्दैछ कि त्यसले?
बिचरा त्यस्तै राम्री चाहिँ कसरी अलक्षिणी भई? त्यसलाई हेर्दा के हुन्छ र सासुआमा?
त्यो अलक्षिणी हो, तेरो पेटको बच्चा पनि त्यस्तै जन्मिन्छ, बुझिस्? दिदी, तिमी यहाँ बसेर पेन्टिङ गर्दै गर, म काम सकेर आउँछु है।
मदन पुरस्कार गुठीका अध्यक्ष आदरणीय श्री कमलमणि दीक्षितज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हजुर, मेरो नाम चाहिँ शिला, तर सुशीलाबाट आएको शिला हो, ढुङ्गाबाट आएको शिला होइन। अनि फ्यामिली नाम चाहिँ अस्ट्रियनसँग बिहा भएको थियो,
बिहा भएको थियो र स्टाइनर, त्यसपछि मैले चेन्ज गरिनँ, किनभने यसै पनि मलाई सानी नेपाली भनेर भन्दछन् अस्ट्रियामा, भने सानी नेपालीलाई क्लाइने नेपाली जिन भन्छन् उनीहरूले। अनि अब नेपालमा गयो गैरिनी आई साडी लगाएर भन्छन्, के भन्ने, अब म चाहिँ नेपाली। त्यसैले यहाँ सबैजना कोही लाउरे हुनुभयो, कोही गोर्खा हुनुभयो, म चाहिँ नेपाली भएँ। अनि झमकको बारेमा चाहिँ के हो भने मैले किताब पढेँ। किताब पढेपछि मलाई साह्रै धक्का पर्यो, किनभने यस्तो एउटा नेपाली पनि हुनुहुँदो रहेछ भनेर म चाहिँ उहाँलाई भेट्न गएँ। भेटेर अनि सब कुरा भयो त्यति बेर पनि। अनि उहाँले अनुमति दिनुभयो जर्मनमा अनुवाद गर्नुहोस् भनेर। जर्मनमा अनुवाद गर्नु चाहिँ के भइदियो भने इङ्ग्लिस चाहिँ मलाई मन परेन, अनि नेपालीबाट जर्मन गर्ने कोही भएन। अहिले बल्ल बल्ल हिन्दीमा अनुवाद गरेपछि चाहिँ एकदम राम्रो लाग्यो मलाई त्यो हिन्दी किताब चाहिँ। र त्यो चाहिँ अब जर्मनीमा लगेर उहाँ द्रौपदी फरलाग भन्ने एउटा ऊ छ, त्यसमा लगेर अनि दिन्छ र उहाँहरूले जर्मनमा गरिदिनुहुन्छ। अनि यो सिनेमा चाहिँ विनोद भाइहरूले बनाउनु भएको हो। उहाँ प्रोफेसर डाक्टर गोविन्द भाइहरू सबैजनाले भएर यो सिनेमा चाहिँ सल्लाह दिएर सिनेमा बनाएको हो। म त बेला बेला मात्रै गएर गर्दथेँ। अनि अहिले चाहिँ उहाँ विनोदजी जसले सिनेमा बनाउनु भएको, उहाँले चाहिँ मलाई अधिकार दिनुभयो, ल तपाईँले गएर युरोपमा चाहिँ र अमेरिकामा चाहिँ यो पुरा सिनेमा देखाउने व्यवस्था गरिदिनुहोस्। अहिलेसम्म रिलिज भएको छैन। अब रिलिज चाहिँ मेरो के इच्छा छ भने अहिले त अस्ट्रियामा अब अलिक दिनमा बिएनाले भन्छ, फिल्म फेस्टिभल हुन्छ, सारा दुनियाँका फिल्महरू आउँछन्, त्यसमा चाहिँ मैले दिन पाइनँ। किनभनेदेखि झमकलाई ल्याउनलाई जाँदाखेरि 3 जना आउनु पर्यो, अब त्यत्रो पैसा हामीहरूसँग थिएन। अनि त्यही भएर नोभेम्बर सेकेन्ड विकमा चाहिँ हलहरू पनि खाली हुन्छन्, अनि त्यति बेर चाहिँ वर्ल्ड प्रिमियर गर्ने हाम्रो इच्छा छ। झमकजी पनि आउने, अनि मलाई आशा छ उहाँ गोविन्द भाइ पनि आउनुहुन्छ। अनि यहाँहरू जो आउन इच्छा गर्नुहुन्छ म पछि उ गर्न सक्दछु। अनि अब भाइले चाहिँ भन्न बिर्सिनु भयो होला, मैले चाहिँ एउटा सानो सरकारबाटै, अस्ट्रिया सरकारबाटै नेपाली पढाउने स्कुलमै एउटा सब्जेक्ट चाहिँ नेपाली पढाइन्छ। त्यो चाहिँ मलाई लाग्छ पहिला त 12 जना मात्रै थिए, 12 जना नभइकन चाहिँ सरकारले दिँदैन। अन्त त्यहाँबाट अनि 12 जना केटाकेटी निस्किएपछि अहिले त 20 जना 30 जना भइसकिए। अनि जुन पहिलाको ग्रुप त अहिले सके उनीहरूले प्राइमेरी स्कुल। अब चाहिँ यो सेप्टेम्बरदेखि जब स्कुल सुरु हुन्छ त्यति बेरदेखि चाहिँ हाई स्कुलको ऊ पनि दिने सरकारले निर्णय लिइसक्यो। हामीलाई सबैभन्दा अहिले मुस्किल भएको चाहिँ किताबले, किनभने पढाउनु त पर्यो, त्यो एउटा बहिनीले पढाउनुहुन्छ, तर किताब छैन हामीसँग। सरकारले चाहिँ के भन्छन्, जस जसलाई स्कुल दिएको छ, जस जसले क्लास गर्न पाएका छन्, तिनीहरूले सबैले आफूले किताब किन्नु भनिदिएको छ। अब तिनीहरू भए धेरै धेरै धनी देशकाहरू छन्, अब रसियनहरू छन्, ऊ छन्, ऊ छन्, अरू अरूहरू छन् होइन, उनीहरूले चाहिँ किताबको व्यवस्था गर्दछन्। हामी चाहिँ अब किताब नभएर अलमल्ल परेर बसिरहेको छौँ अहिले चाहिँ। अब सेप्टेम्बरमा कसरी सुरु हुने भनेर अब हेरौँ के हुन्छ। अनि झमकको फिल्मको उद्घाटन चाहिँ मतलब रिलिज चाहिँ अस्ट्रियामा मेरो गर्ने इच्छा छ। त्यसपछि तपाईँहरूले जहाँ जहाँ बोलाउनुहुन्छ त्यहाँ त्यहाँ म झमकलाई लिएर आउन तयार छु र फिल्म पनि। यति नै भन्दा धन्यवाद। नमस्कार।
धेरै धेरै धन्यवाद हाम्रो आदरणीय दिदी शिला स्ट्राङ्गरज्यूलाई। कस्तो त्यो डकुमेन्ट्री हेरेर त एकदमै कस्तो कस्तो लाग्यो होइन। अब मैले पनि पढेको छु जीवन फिल्म, हजुर, त्यो पिस फिल्मको थोरै अंश हेरेर एकदमै कस्तो लाग्यो।
डकुमेन्ट्री होइन बहिनी, त्यो सिनेमै हो, काटेको हो, पिस काटेको।
हामी उहाँ खुट्टाले लेखेर पनि धेरै माथि हुनुहुन्छ साहित्य जगतमा, हामी हातैले लेख्ने पनि त्यो ठाउँमा पुग्न सकेका छैनौँ। अझै पनि उहाँलाई शुभकामना। अब
मात्रै होइन, मैले भन्न बिर्सिएको छु, उहाँलाई चाहिँ सेरेब्रल पाल्सी भन्ने एउटा बिमारी छ जमकलाई चाहिँ, त्यो चाहिँ काहीँ पनि कसैले पनि निको पार्न सक्दैन। हुन त मैले यहाँ न्युरोलोजिस्टहरूलाई सबैलाई भनिरहेको छु, उनीहरूले भनिरहेको छन् हामी सित्तैमा हेरिदिन्छौँ, तँ पहिला उसलाई ल्याउने व्यवस्था गर, अनि त्यहाँबाट अनि हामी हेरिदिन्छौँ भनेर अस्ट्रियामा पनि भनिरहेको छौँ र जर्मनमा पनि मैले जर्मनीमा पनि कुरा गरिसकेको छु। अनि त्यहाँबाट अनि उहाँहरूले पनि हामी हेरिदिन्छौँ, के छ जो हामी गर्न सक्छौँ गर्छौँ भनेर डक्टरहरूको उसबाट पनि भनिदिन्छ।